गाइस, पहिला त यो देश जुन परिस्थितिबाट गुज्रिरहेको छ त्यो देख्दा साँच्चैको मन दुखिरहेको छ। यस्तो कठिन समयमा प्रभावित परिवारका उद्धार र राहतमा जसले जहाँबाट सक्नुहुन्छ आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। ठुलो जनधनको क्षति हुनबाट जोगियोस्, चाँडोभन्दा चाँडो उद्धार होस्, यही प्रार्थना गरौँ। र यही दुःखद परिस्थितिबीच नेपाल क्रिकेट टोलीले भने आज नेपाली समर्थकलाई केही समयको लागि भए पनि खुसीको एउटा मौका दिएका छन्, एउटा पल दिएका छन्। किनकि साथीहरू, पहिला दुई खेलमा हारिसकेको नेपाल ए ले अब लगातार दुई खेल जितिसकेको छ र आजको जितमा एउटा नाम चाहिँ छुटाउन मिल्दैन, त्यो हो कुशल भुर्तेल। ब्याटबाट 61 रन, बलबाट 3 विकेट अनि क्याप्टेन्सीको रूपमा पहिलो खेलमा म्याच विनिङ पर्फर्मेन्स। अब यो सहयोग हो कि कुशलले साँच्चैकै आफ्नो कप्तानीमा केही नयाँ देखाउन खोजेका हुन्, त्यो चाहिँ आजको खेल हेरेपछि अलिकति इन्ट्रेस्टिङ लाग्छ। एसिटीले पहिलो ब्याटिङ गर्यो र सुरुवात हेर्दा चाहिँ फेरि नेपालको लागि त्यही पुरानो समस्या आउने हो कि जस्तो देखिएको थियो। रिजन ढकालको सुरुवाती ओभर महँगो भयो, नेपाललाई अर्ली विकेट चाहिएको थियो, तर त्यसपछि विपिन खत्री आए, ब्रेक थ्रु दिलाए, 4 ओभरमा 24 रन, 2 विकेट। तर फिगर भन्दा पनि महत्वपूर्ण उनको बलिङको टाइमिङ थियो। एसिटीको मिडल अर्डर सेटल हुन खोजिरहेको थियो। युवराजले त्यही बेला दुईटा महत्वपूर्ण विकेट निकाले। त्यसपछि एसिटी 46मा 4 भयो गाइज। अब नेपालले गेम समातेको थियो, तर प्रब्लम के भयो भने ड्यालन हन्टरले उनले एसिटीलाई फेरि उठाए। एक समय यस्तो लागिरहेको थियो कि एसिटीले आज 150 पार गर्छ कि क्या हो, र यही आजको गेमको सबभन्दा ठुलो ट्विस्ट आयो गाइज। कुशल भुर्तेल 17औं ओभर, अहिलेसम्म बलिङ नगरेको कप्तान आफै बल लिएर आए। अब तपाईँ कुशल भुर्तेलको ठाउँमा हुनुहुन्थ्यो भने के तपाईँले यो डिसिजन लिनुहुन्थ्यो होला? किनकि अन्तिम फेज हो, ब्याटर सेट छ, एसिटी 120 को आसपासमा खेलिरहेको छ, प्रेसर बनेको छ, तर कुशललाई आफ्नो बलिङमाथि विश्वास थियो र त्यो विश्वासले गर्दा गाइज दोस्रो बलमा विकेट, तेस्रो बलमा फेरि विकेट अनि छठो बलमा तेस्रो विकेट गाइज। एकै ओभरमा 3 विकेट लिए। सो गाइज, कप्तानले आफूलाई 17औं ओभरसम्म बचाएर राखे अनि जब टिमलाई सबभन्दा बढी आवश्यकता थियो आफै आएर गेम पल्टाइदिए। ट्यालन हन्टर 44 रन बनाएर डेन्जरस बनिरहेका थिए। कुशलले उनको इनिङ त्यहीँ समाप्त गरिदिए। ज्याक स्मिथ पनि गए अनि अर्को विकेट, 2 ओभर। सो गाइज, यो फिगर मात्र होइन, यो क्याप्टेन्सीको बोल्ड डिसिजन हो। त्यसैले आजको खेलपछि एउटा कुरा चाहिँ भन्नुपर्छ, कुशल भुर्तेलको क्याप्टेन्सीलाई अब अलिक गम्भीर रूपमा हेर्नुपर्छ गाइज। अनि आज एसिटीको टिम 140मा 9 विकेट भयो अनि नेपाललाई बनाउनको लागि चाहिएको थियो 141 रन। अब यहाँबाट हेर्दा त गाइज टार्गेट म्यानेजेबल थियो, तर नेपालले यसलाई यति सजिलो बनाएन। तीर्थराज दास फेरि त्यही कुरा, इन्टेन्ट देखिन्छ तर विकेटको भ्याल्यु छैन गाइज। त्यो चाहिँ अझै उहाँले बुझ्नुपर्छ। हरेक बलमा अट्याक गरेर मात्रै T20 cricket खेलिँदैन, कहिलेकाहीँ 2-3 ओभर टिकेर पनि खेल्नुपर्छ। बलरलाई प्रेसरमा राखेर त्यसपछि अट्याक गर्ने हो। मलाई लाग्छ कि तीर्थराजमा ट्यालेन्ट छ, तर अहिले उनलाई गेम अवेरनेस चाहिएको छ। अनि मयन यादवको कुरा गरौँ, फेरि राम्रो स्टार्ट, फेरि केही राम्रो सट्सहरू, तर फेरि स्टार्टलाई ठुलो इनिङमा बदल्न सक्नु भएन। मयनले हामीलाई बारम्बार आफ्नो एबिलिटी देखाइरहेका छन्। अब 20-30 रन रोकेर हुँदैन, कहिलेकाहीँ 50 पनि बनाउनुपर्छ, कहिलेकाहीँ 70 पनि हुनुपर्छ। त्यही कन्भर्जनले तपाईँको पोजिसनलाई मजबुत बनाउनेछ। तर त्यसपछि क्रिजमा आए कुशल भुर्तेल। आज बलले पनि बल्यो र 61 रन ब्याटले पनि बनाए गाइस। तर मलाई उनको इनिङको सबभन्दा राम्रो कुरा के लाग्यो भने उनले हतार गरेनन्, टार्गेट हेरे, सिचुएसन हेरे, आफ्नो रोल बुझे र त्यसपछि मात्रै आफ्नो सट्स खेले। अनि गाइज, यही म्याच्योर ब्याटिङ हो, किनकि क्याप्टन भएर खेल्दा कहिलेकाहीँ तपाईँले आफ्नो नेचुरल गेम भन्दा पनि टिमको सिचुएसनलाई प्रायोरिटी दिनुपर्छ। आज कुशलले त्यही गरेका छन्। यो चाहिँ उनको कन्फिडेन्सको लागि ठुलो कुरा हो गाइज। अनि अर्को एन्डमा पवन सराफ, कुनै ठुलो हाइप छैन, कुनै एकदम आक्रामक सट्सहरू छैनन्, तर टिमलाई चाहिएको बेला पवन सराफ उपस्थित हुनेछन्। 29 रन not out, बलिङमा पनि 1 विकेट लिएका छन् अनि अन्तिममा गेमलाई फिनिस गरेका छन्। मलाई लाग्छ नेपाल एमा अहिले पवन सराफ जस्तो प्लेयरको धेरै भ्याल्यु छ, किनकि T20मा तपाईँलाई केवल सुपरस्टार चाहिँदैन, काम गर्ने प्लेयर चाहिन्छ। आज पवनले त्यही गरेका छन्। तर अब अलिकति कडा कुरा पनि गरौँ। कुशल मल्ल 11 बल 6 रन मात्रै, फेरि निराशा गाइस। यो टुरमा उनले आफ्नो क्षमता अनुसार पर्फर्मेन्स दिन सकेका छैन। अब पावर छ भनेर मात्रै पुग्दैन, पावरलाई रन्समा पनि बदल्नुपर्छ। अनि लोकेश बाङको कुरा गरौँ भनेपछि फिनिसर, हाम्रो टिमको फिनिसर भनेर भनिन्छ, तर फिनिसिङमा पनि अझै कन्सिस्टेन्सी छैन। हामीले एउटा छक्का देखेर खुसी भएर अर्को 5-6 बलको स्टोरी बिर्सिन मिल्दैन। फिनिसरको काम भनेको टिमलाई फिनिस लाइनसम्म पुगाउने हो। हरेक बलमा ठुलो सट खेल्ने होइन, अन्तसम्म गेमलाई लग्ने कुरा हो। आज नेपालले गेम जितेको छ र पवन सराफले यो गेम जिताएका छन् अनि लास्टसम्म हामी गएर 144 रन बनाएको छ गाइस। अनि यो जित एकदमै खास छ आजको गेमको लागि गाइस। आज हाम्रो कन्फिडेन्स बढेको छ र कहीँ न कहीँ यसबाट चाहिँ कुशल भुर्तेलको पनि कन्फिडेन्स एकदमै बढेको छ गाइस। सो आजको जितलाई कमब्याक भन्न मिल्छ, तर म अहिले नै नेपाल सेमिफाइनलमा पुग्यो भनेर हाइप गर्दैन, किनकि अझै काम बाँकी छ, बाँकी खेल जित्नुपर्ने छ। नेट रन रेटको पनि कुरा छ यहाँ। तर आजको सबभन्दा पोजिटिभ कुरा गर्ने भनेपछि कुशल भुर्तेल हुनुहुन्छ, कप्तानको रूपमा पहिलो खेल अनि टिम भिक्ट्री गाइस।
आज उनले एउटा कुरा चाहिँ देखाए, प्रेसर सिचुएसनमा रेस्पोन्सिबिलिटी लिन सक्छन् र त्यो नै कप्तानीमा चाहिएको छ गाइज। अब अर्को खेल एचएच किङ्सम्यान विरुद्ध हुनेछ, अब असली टेस्ट त्यहाँ हुनेछ। सो गाइज, आज कुशल भुर्तेलको लागि के भन्न चाहनुहुन्छ भिडियोमा कमेन्ट अवश्य गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने लाइक अवश्य गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भनेपछि या फलो गर्नु भएको छैन भनेपछि सब्सक्राइब एन्ड फलो अवश्य गरिदिनु होला गाइज। सो गाइज, आजको लागि यति नै थियो, फेरि भेटौँला अर्को भिडियोमा।